18 वर्षपछि राहु र केतुको मिलन हुँदैछ। 18 वर्षपछि केतु र शुक्रको मिलन र सूर्यको मिलन, तीन तीनवटा ग्रहको मिलन हुँदैछ र केही राशिको भाग्य खुल्ने, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, सुखभोग आदि, प्रेम, विवाह, सन्तान, घर, गाडी, प्रेम, वैवाहिक, देश विदेश, कला, सङ्गीत, खेलकुद आदि क्षेत्रहरूबाट उनीहरूलाई भाग्य चम्कने योगहरू देखिएका छन्। अनेक प्रकारको भौतिक सुख सुविधाहरू प्राप्ति गर्न सक्नुहुनेछ। सबै ग्रहहरू निश्चित समयमा पछि आआफ्नो राशिहरू परिवर्तन गर्ने, अर्को राशिमा प्रवेश गर्ने र यो समय निरन्तर चलिरहन्छ। ग्रहहरूको संयोग पनि हुने गर्छ, तर अहिलेको समय 18 वर्षपछि कन्या राशिमा सूर्य, शुक्र, केतुको एकैचोटि त्रिग्रह योग बन्दैछ, ग्रहण योग बन्दैछ, सूर्य ग्रहण योग बन्दैछ, पितृदोष बन्दैछ र यही 2081 साल असोज 16 गते 18 वर्षपछि साँझको 7:29 तपाईको कन्या राशिमा तपाईको प्रवेश गरेका केतु शुक्र यस राशिमा सँगसँगै पहिलेदेखि नै अवस्थित थिए र पहिलेबाट यहाँ भएको थियो, तर तीन ग्रहको संयोग धेरै छोटो समयका लागि चाहिँ रहनेछ, किनभने 18 सेप्टेम्बरको शुक्र बिहानको 1:42 तुला राशिमा प्रवेश गरेका थिए। त्यसपछि तपाईको कन्या राशिमा फेरि सूर्य केतुको संयोग रहेको थियो र यसै समग्रमा केही दिनका लागि मात्र भए पनि सूर्य केतु शुक्र एउटै राशिमा आउनु निकै दुर्लभ छ र यस समयको संयोगले केही राशिका लागि व्यक्तिले विशेष लाभ, उन्नति, प्रगति, सफलता र अत्याधिक बुद्धिका साथ अधिक धन सम्पत्ति कमाउने, लाभहरू प्राप्ति गर्ने, जीवन सफल बन्ने, अगाडि बढ्ने र तपाईको जीवनमा केतुको संयोगबाट कुन कुन राशिका लागि लाभ, उन्नति, प्रगतिहरू मिल्दैछ यसको बारेमा मैले तपाईलाई जानकारी दिँदैछु। पहिलो राशि रहेको छ मेष राशि। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई हेर्ने हो भने सबैभन्दा पहिला कन्या राशिमा तीन तीन ग्रहको मिलन हुँदा मेष राशिका व्यक्तिलाई अत्याधिक लाभ, उन्नति, प्रगति, सुख, समृद्धि, सफलता, मान, सम्मान, इज्जत, धन, जीवनको हरेक क्षेत्रमा सुखफलको प्राप्ति, आर्थिक जीवन, धन दौलत, लाभ, काम गर्ने व्यक्तिहरूसँग, उच्च अधिकारीहरूसँग सम्बन्धित सहकर्मी र भूमि भवन आदि कार्यहरू, राम्रो सम्बन्ध, उनीहरूसँगको कार्यमा प्रगति, उन्नति, करियरमा सफलताहरू, यसै गरी पारिवारिक सँगसँगै वाद विवाद चलिरहेको थियो भने समाप्त हुने र लामो समयदेखि बिरामी, रोगी, ऋणी हुनुहुन्थ्यो भने त्यसबाट पनि मुक्ति प्राप्ति, राहत पाउने योगहरू देखिएका छन् भने दोस्रो नम्बरमा सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिलाई पनि यो दिनमा शुक्रका कारणले गर्दा उन्नति, प्रगति, आर्थिक लाभ, फसेको पैसा, रोकिएको पैसा, देश विदेश समय अनुसारको कुराको चिन्ता लिनु नपर्ने, रोकेका कामहरू पुरा भएर जाने, मान सम्मान, इज्जत, धन, उत्कृष्ट रणनीतिहरू, ठुलो नाफा कमाउन सक्ने अवसर मौकाहरू, परिवार सदस्यसँगको सम्बन्धमा राम्रो र तपाईँको लागि एक वाहन सम्पत्ति खरिद बिक्री, विद्यार्थीहरूका लागि लगनशीलतापूर्वक अगाडि परीक्षामा सफल हुने, नाम दाम, इज्जत, धन सम्पत्तिहरू कमाउने र यसै गरी तपाईँको लागि तेस्रो नम्बरमा कन्या राशि। कन्या राशिमै सूर्य ग्रहण पनि लाग्दैछ र यो दिन हामीले समग्रमा हेर्ने हो भने शुक्रका कारणले निकै शुभ फलको प्राप्ति गराउँदैछ र राशिमा ग्रहण लाग्नु त राम्रो होइन, फेरि पनि यहाँ शुक्रको ग्रहणले केही राम्रो धार्मिक सामाजिक कार्यहरू, मान सम्मान, प्रतिष्ठा, साथमा केही राहत र स्वास्थ्य केही बिग्रन सक्ने र बिग्रेको स्वास्थ्यलाई केही राहत प्राप्ति हुन सक्ने योगहरू पनि देखाएको छ। साथमा चाहिँ शुक्र सूर्य केतुको महत्त्व, यसले सूर्यलाई ऊर्जाकारक ग्रह मानिन्छ र जलतत्विक प्राकृतिक पुरुष भतत्व भएको जटिलभन्दा जटिल समस्याको समाधान गर्ने शुक्रले प्रेम, भौतिक सुख, आकर्षण केन्द्र र कुण्डलीलाई बलियो भएमा सन्तुष्टि जीवन, मान सम्मान, इज्जत, सम्पूर्ण विलासिता चिजहरू। केतुले तपाईँलाई पाप ग्रह भनिन्छ, जसमा तपाईँको रग ममको संयुक्त छैन भने केतुले जातिमा जन्मेको नराम्रो विचार राख्ने, दुष्कर्म, असन्तुष्टि, घुमफिर, झुटो बोल्ने सङ्केतहरू पनि गर्ने गर्दछ। वास्तविक यी तीन राशिका लागि धेरै राम्रो समयको एउटा सुरुवात भएर मान सम्मान, धन सम्पत्तिहरू आदि कमाएर अगाडि बढ्ने योगहरू छन्। भाग्य खुल्नेछ, सबैको जय जयकार हुनेछ। भिडियोलाई अत्याधिक सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि पुनः लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमान।